ल फेरि पनि स्वागत छ तपाईहरुले आजको यस नयाँ क्लासमा। आज हामी क्वाड गर्नेछौँ। सो आज हामी फिमेल रिप्रोडक्टिभको केही एमसिक्युजहरू हामी सल्भ गर्नेछौँ, जुन चाहिँ लोकसेवाको लागि अथवा लाइसेन्स इक्जामको लागि अथवा सिटिइभिटी फर्स्ट इयर फाइनल इक्जामको लागि सबै फ्याकल्टिजतर्फ सबै सेक्टरतिर यो चाहिँ अति नै महत्त्वपूर्ण रहेको छ। सो ढिलो नगरिकन अब हामी डाइरेक्टली टपिकतर्फ लाग्छौँ है। सो मेल रिप्रोडक्टिभ सिस्टम हेर्नुहोस् है, सुरुमा हाम्रो एउटा एमसिक्यू रहेको छ, एकदमै ध्यान दिएर हेर्नुहोस्, एकदमै मजाले हामी जान्छौँ। र यदि तपाईँहरूले यसको लेक्चर तपाईँले हेर्नु भएको छैन भने तपाईँले यो एमसिक्यूहरू बुझ्न अलि गाह्रो हुनसक्छ है। त्यसैले तपाईँहरू पहिला लेक्चर हेरेर आउनुहोस् अनि त्यसपछि मजाले यो प्रश्न हुन्छ। यदि हेरिसक्नु भएको छ भने मजाले मिलाउनुहुन्छ है, म सँगसँगै जानु होला तपाईँहरूले। हेर्नुहोस् त, all of the following are supported of uterus except भनिदियो। एक्सेप्ट भन्ने टर्म भनेको बाहेक के कि सबै चाहिँ युटेरसलाई सपोर्ट गरेको हुन्छ, कसको बाहेक। सो जति पनि यहाँ लिगामेन्ट हेर्दै हुनुहुन्छ त्यो सबै सपोर्ट गर्छ के। सो एउटा कुरा यहाँ तपाईँले के बुझ्नुपर्छ, चारवटा लिगामेन्टले सपोर्ट गरेको हुन्छ कि युटेरसलाई। चारवटा मध्ये तिनवटा चाहिँ लिगामेन्ट हेर्नुहोस्, तिनवटा चाहिँ लिगामेन्ट यहाँ दिएको छ है, round ligament, uterosacral ligament, cardinal ligament. र कार्डिनल लिगामेन्टको अर्को नाम ट्रान्सभर्स सर्भाइकल लिगामेन्ट पनि भनिन्छ है। र अर्को चौथो चाहिँ लिगामेन्ट एउटा हाम्रो हुन्छ ब्रोड लिगामेन्ट भन्छ के है। चौथो नम्बरको एउटा ब्रोड लिगामेन्ट, ब्रोड लिगामेन्ट अथवा यसैलाई प्युबो सर्भाइकल लिगामेन्ट भन्छ। लेखिहाल्नुहोस्, टिपिहाल्नुहोस् है, प्युबो सर्भाइकल लिगामेन्ट टिपिहाल्नु है। ब्रोड लिगामेन्टलाई अर्को नामले प्युबो सर्भाइकल लिगामेन्ट पनि दिन्छ। क्लियर? यो टिपिहाल्नुहोस्। त कुनले सपोर्ट गर्दैन त? यहाँ तिनवटा लिगामेन्ट दियो, यो तिनवटाले सपोर्ट गर्छ। यहाँ एक्सेप्ट भनेको छ, कसको बाहेक? त्यो ओभरी, ओभरी थोरै सपोर्ट गर्छ। सो यो हाम्रो करेक्ट एन्सर हुन्छ अप्सन डी। अब हेर्नुहोस् 2, the length of the uterine tube अथवा युटेराइन ट्युब र फ्यालोपियन ट्युब एउटैले भन्छ है, नझुकिनु होला। सो यसको लेन्थ चाहिँ 10 देखि 12 cm हुन्छ। कति हुन्छ? 10 देखि 12 cm। So हाम्रो अप्सनमा कुन मिल्छ? अप्सन बी मिल्छ। क्लियर? ल यसै गरी तपाईँलाई एउटा कुरा मैले निमोनिक्स सिकाइदिन्छु, SOUND भन्ने मैले सिकाएको थिएँ तपाईँहरूलाई डाइजेस्टिभ सिस्टममा। यसबाट स्टोमक, ओबाट ओइसोफ्यागस, युबाट युरेटर, एनबाट केही पनि हुँदैन, डीबाट ड्युडेनम। यो सबैको लेन्थ चाहिँ 25 cm हुन्छ है। यो सबैको लेन्थ कति हुन्छ? 25 cm हुन्छ है। यति कुरा बुझ्नुहुन्छ मजाले है, मजाले बुझ्नु होला यति कुराहरू। र अर्को मैले तपाईँलाई सिकाइदिन्छु, हेर्नुहोस् है, Thoracic duct, vas deferens, spinal cord, femur, यो सबैको लेन्थ कति हुन्छ? 45 cm हुन्छ है। यो टिभीएस फास्ट भनेर तपाईँले याद गर्न सक्नुहुन्छ। यो टिभीएस जुन हुन्छ नि एउटा गाडी हो। सो टीबाट थोरासिक डक्ट, भीबाट भास डिफरेन्स, एसबाट स्पाइनल कर्ड, एफबाट फिमर। यो बाँकी पछाडिको त्यति नै त्यतिकै राखिदिएको हो कि। सो टिभीएस फास्ट यसरी भनेर सम्झिन सक्नुहुन्छ। सो यो चाहिँ केही ट्रिक्सहरू भयो, कहिलेकाहीँ इक्जाममा सोध्यो भने यसरी तपाईँले सम्झिनु भयो भने लङ टर्मसम्म याद रहन्छ। क्लियर? सो अब युटेराइन ट्युबको साटो तपाईँले स्टोमकको लेन्थ कति हो भनिदियो भने 25 cm, कति मजाको हैन? ओके, ल अब तपाईँले एउटा काम दिएँ मैले, कमेन्ट गर्नु होला है। युरेथ्राको मलाई लेन्थ भनिदिनु पर्यो, युरेथ्रा मेल र फिमेलको, यो चाहिँ तपाईँले कमेन्ट गर्नु पर्यो। भेरी इम्पोर्टेन्ट क्वेसन छ, सोध्न सक्छ है। ल अर्को हाम्रो प्रश्न रहेको छ, the female pelvic outlet is, जुन फिमेलको पेल्भिक हुन्छ त्यो चाहिँ के हुन्छ? कम्पेरिटिभली लार्जर हुन्छ क्या, मेलको तुलनामा चाहिँ लार्जर हुन्छ, किनकि उनीहरूमा युटेरस हुन्छ, बच्चा जन्माउनु पर्ने हुन्छ, त्यसैले त्यसरी नै डिजाइन गरिएको छ। ल 4 नम्बरमा हेर्नुहोस् त, the female reproductive organ which are homologous to the testes. अब हेर्नुहोस्, धेरैजनाहरूले यहीँ झुकिनुहुन्छ कि टेस्टिज भनेको गोलो हुन्छ, ओभरी पनि गोलो हुन्छ हैन। यसरी यसको स्ट्रक्चर हुन्छ, तपाईहरुले हेर्नु भएको छ हैन, यसरी हुन्छ। सो यो टेस्टिज गोलो ओभरी पनि गोलो हुन्छ, टेस्टिज पनि गोलो हुन्छ। यसरी सम्झिनु होला कि यो टेस्टिसको जुन टेस्टिसको होमोलोगस अर्गन चाहिँ के हुन्छ, ओभरी हुन्छ भनेर है। एकदम सजिलो तरिकाले मैले यो सबै कुराहरू मैले पढाएको छु रिप्रोडक्टिभ सिस्टममा है। थ्योरी क्लास लिँदाखेरि यो सबै कुराहरू बताएको छु। क्लाइटोरिस कोसँग होमोलोगस हुन्छ मलाई भनिदिनु पर्यो, ल भन्नु पर्यो। क्लाइटोरिस चाहिँ पेनिससँग हुन्छ, कोसँग हुन्छ? अनि ओभरी कोसँग हुन्छ मलाई भनिदिनु पर्यो, ओभरी कोसँग हुन्छ? यही त एन्सर हो राजाहरू, यही एन्सर हो त, टेस्टिससँग हुन्छ है। बुझ्नुभयो यति कुराहरू, यही त एन्सर हुन्छ। ल यसै गरी मलाई भनिदिनु पर्यो तपाईहरुले, यो युटेरसको हुँदैन क्या। अनि यो बार्थोलिन ग्ल्यान्ड, बार्थोलिन ग्ल्यान्ड यो चाहिँ कसमा पाइन्छ मलाई भनिदिनु त। बार्थोलिन ग्ल्यान्ड मेलमा पाउँछ कि फिमेलमा मलाई भनिदिनु पर्यो, यो पनि सोधेको छ है, पास्टमा सोधेको छ। बार्थोलिन ग्ल्यान्ड चाहिँ यो चाहिँ फिमेलमा भेटाएको छ है, फिमेलमा पाउँछ। र यसको होमोलोगस अर्गन के हुन्छ, काउपर्स ग्ल्यान्ड हुन्छ, जुन मेलमा पाउँछ, काउपर्स ग्ल्यान्ड है, काउपर्स ग्ल्यान्ड हुन्छ। र टिपिहाल्नुहोस् काउपर्स ग्ल्यान्ड। र काउपर्स ग्ल्यान्डलाई अर्को नाम बल्बो युरेथ्रल ग्ल्यान्ड पनि भन्छ। के भन्छ? बल्बो युरेथ्रल ग्ल्यान्ड भन्छ है, अर्को नाम हो काउपर्सको। सो बार्थोलिन ग्ल्यान्डको होमोलोगस चाहिँ मेलको बल्बो युरेथ्रल ग्ल्यान्ड हुन्छ अथवा काउपर्स ग्ल्यान्ड हुन्छ, यो चाहिँ सम्झिनु पर्यो। ओके, युटेरसको हुँदैन है, नझुकिनु होला। यसै गरी चाहिँ क्लाइटोरिसको तपाईले बुझिसक्नुभयो, पेनिस हुन्छ हैन। स्क्रोटमको को हुन्छ? स्क्रोटम सोधिन सक्छ है, स्क्रोटमको के हुन्छ? स्क्रोटमको लेबिया मेजोरा हुन्छ। के हुन्छ? लेबिया मेजोरा हुन्छ है। अनि त्यसपछि तपाईको प्रोस्टेटको सोध्छ के, प्रोस्टेटको पारायुरेथ्रल, पीबाट प्रोस्टेट, पीबाट पारायुरेथ्रल ग्ल्यान्ड, सम्झिनु होला है, पारायुरेथ्रल। भास डिफरेन्सको के हुन्छ? भास डिफरेन्सको के हुन्छ? राउन्ड लिगामेन्ट, लिगामेन्ट। यो सबै फिमेल साइडको हो, यो चाहिँ मेल साइडको हो है, नझुकिनु होला। ओके ल, सो यसको नोटहरू त सबै मैले दिएकै छु उता नि, हैन र? ल, सो एन्सर यसको के हुन्छ? मैले भनिसकेँ, टेस्टिसको ओभरी हुन्छ। ल यसै गरी अब हामी 5 नम्बर क्वेसनमा जान्छौँ। हेर्नुहोस् है, यो चाहिँ सबै टिप्नु भयो होला आशा छ। ल 5 नम्बरमा हामीलाई भनेको छ which statement is correct, कुन चाहिँ स्टेटमेन्ट ठिक छ त? सो यहाँ हामीलाई फिमेल पेल्भिसको बारेमा भनेको छ। अब हामी कुरा गरिहालौँ फिमेल पेल्भिसको है, फिमेल पेल्भिसको बारेमा कुरा गरिहालौँ। फिमेल पेल्भिसको हेर्नुहोस्, फिमेल पेल्भिस चारवटा हुन्छ है, चारवटा हुन्छ। एउटा गाइनेकोइड्स हुन्छ है, गाइनेकोइड्स हुन्छ। अर्को एन्ड्रोइड पेल्भिस, तपाईको एन्ड्रोइड मोबाइल हैन है, फेरि यो चाहिँ पेल्भिकको कुरा गरिरहेका छौँ। एन्थ्रोपोइड हुन्छ, अनि अर्को प्लाटिपेलोइड पेल्भिस हुन्छ, चारवटा हुन्छ है, बुझ्नुभयो। सो मोस्ट कमन चाहिँ यो हुन्छ है, मोस्ट कमन पेल्भिक्स जुन चाहिँ फिमेलमा हुने गर्छ, मोस्ट कमन फिमेलमा हुने पेल्भिक्स हो है। यो चाहिँ फिमेल मात्र मिलेन, यो सबै मेल र फिमेल पेल्भिक्सको है, पेल्भिक्सको टाइप भयो। ल सो तपाईलाई इक्जाममा सोधिदिन्छ कि most common types of female pelvis भनेर सोधियो भने तपाईले के एन्सर लगाउनु पर्यो? गाइनेकोइड हुन्छ है। र मेलमा कुन हुनु पर्यो त? मेलमा मोस्ट कमन भनेको एन्ड्रोइड हुन्छ, मेलमा कुन हुन्छ? एन्ड्रोइड हुन्छ। यो चाहिँ तपाईले बुझ्नु पर्यो। ओके, यतिसम्म बुझ्नुहुन्छ कि नै? यति तपाईले बुझ्नु पर्यो। अनि कतिवटा टाइप हुन्छ पेल्भिक्सको भनेर सोधियो भने चारवटा टाइप्स हुन्छ भनेर तपाईले लेख्नु पर्यो है, बुझ्नुभयो। ल अरू केही बुझ्नु पर्दैन यहाँबाट। अब यहाँ तपाईले के सोधिएको छ, which is correct. So female pelvis is gynecoid, सही छ।
The diameters of the female pelvis is smaller. कहाँ स्मलर हुन्छ? अघि मैले भने नि ठुलो हुन्छ फिमेलमा। सो यो इनकरेक्ट छ। मेल पेल्भिस चाहिँ एन्ड्रोइड हुन्छ, भर्खरै कुरा गऱ्यौँ। Male and female pelvis have same structure, हुँदैन सेम। सो हाम्रो करेक्ट कुन हुन्छ? Option A. Clear? ल, यहाँ हाम्रो 6 नम्बरमा के भनेको छ? अड वान आउट भनेको यहाँ तिनवटा सेम छ र एउटा चाहिँ फरक छ के, भनेको एउटालाई बाहिर निकाल्नु छ, एउटालाई इलिमिनेट गर्नु छ। सो हेर्नुहोस् न, labia majora, labia minora, clitoris, vagina, यो चाहिँ यति पार्ट्स दिएको छ। अब यो मध्ये चाहिँ एक्सटर्नल छ र अरू इन्टर्नल छ। सो हेर्नुहोस्, labia majora, labia minora, clitoris, यो चाहिँ सबै यो तिनवटा चाहिँ केमा पर्यो? एक्सटर्नल जेनिटलिया अन्तर्गत एक्सटर्नल पार्टमा पर्यो, तर भेजाइना चाहिँ इन्टर्नलमा पर्यो। सो हाम्रो एउटा अड चाहिँ यो भयो, यो तिनवटा त सेम भयो, तर डी अप्सन हाम्रो पेल्भिक्स एउटा फरक भयो कि, त्यसैले हामीले भेजाइना करेक्ट एन्सर लाउनु पर्यो। बुझ्नुभयो? बुझ्नुपर्छ है, बुझ्नुपर्छ, मजाले बुझ्नु पर्यो तपाईँहरूले। ल, यसरी नै तपाईँहरूले सबै कुराहरू बुझ्नु पर्यो। ल, अगाडि बढौँ। अब एकदम फास्ट जान्छौँ है, एकदम फास्ट जान्छौँ। हेर्नुहोस् त, 7 नम्बरमा हाम्रो के भनेको छ? Function of ovary. Function of ovary, ओभरीमा मैले रिप्रोडक्टिभ सिस्टम पढाउँदाखेरि मेन्स्ट्रुअल साइकल बेलामा मैले के भनेको थिएँ, एउटा फर्मुला सिकाएको थिएँ इएफ भन्ने, थाहा छ? यो इएफ भनेको फोलिकल्स भनेको ग्राफियन फोलिकल्स, ग्राफियन फोलिकल्स हुन्छ, जुन चाहिँ कहाँ हुन्छ? ओभरीमा हुन्छ है। त्यही म्याचर ग्राफियन फोलिकल्सले के निकाल्ने हो? एस्ट्रोजन निकाल्ने हो। त्यो मेन्स्ट्रुअल साइकल बेलामा मैले पढाएको छु, एस्ट्रोजन हर्मोन निकाल्छ हो कि नै? अनि ओभरीको अरू के काम हुन्छ? ओभरीको एउटा त अन्डा प्रोडक्सन हो, एग प्रोडक्सन, ओभा निकाल्ने होइन हो। सो यहाँ फङ्सनै सोधिएको छ भने खोज्नु न यसको कहाँ छ करेक्ट एन्सर। इन्सुलिन पेन्क्रियाजले निकाल्छ, ओभा एन्ड हर्मोन, कुन हर्मोन तोकेन, यही हुनसक्छ। ओभा एन्ड स्पर्म, स्पर्म कहाँ प्रोडक्सन गर्छ? इन्जाइम, स्पर्म कहाँ प्रोडक्सन गर्छ यसले? सो हाम्रो करेक्ट एन्सर कुन भयो ल भन्नुहोस् त? Option B is correct answer. Okay, यसरी एमसिक्यू गर्नुपर्छ, बुझ्नुभयो? अब यहाँबाट मैले एउटा कुरा सिकाइसकेँ, यो ग्राफियन फोलिकल्सले कुन हर्मोन निकाल्छ भनेर, अथवा ग्राफियन फोलिकल्स कहाँ पाइन्छ तपाईँले सोधियो भने थाहा थियो पहिला, ग्राफियन फोलिकल्स ओभरीमा पाउँछ है, फङ्सनल युनिट हो। ल अर्को हेर्नुहोस् त, फर्टिलाइजेसन अकर एट, फर्टिलाइजेसन कहाँ अकर हुन्छ? हेर्नुहोस्, फर्टिलाइजेसन अकर हुने पहिला इक्टोपिक प्रेग्नेन्सीको बारेमा भनिदिन्छु है। इक्टोपिक प्रेग्नेन्सी भनेको एबनर्मल कन्डिसन हो के। इक्टोपिक प्रेग्नेन्सी नर्मल्ली चाहिँ इम्प्लान्टेसन है, गर्भधारणको बेला चाहिँ युटेरसमा चाहिँ इम्प्लान्ट हुन्छ के है। फर्टिलाइजेसन चाहिँ हेर्नुहोस्, फर्टिलाइजेसन चाहिँ फ्यालोपियन ट्युबमा हुन्छ, कहाँ हुन्छ? फ्यालोपियन ट्युबमा हुन्छ, तर इम्प्लान्टेसन चाहिँ युटेरसमा हुन्छ के। तर यही युटेरसमा इम्प्लान्टेसन नभएर यो युटेरस बाहेक अन्य ठाउँमा गएर इम्प्लान्टेसन भइदियो भने त्यो अवस्थालाई हामी इक्टोपिक प्रेग्नेन्सी भन्छौँ। Implantation outside the uterus is known in ectopic pregnancy भन्छौँ है। र मोस्ट कमन चाहिँ साइट हो यसको फ्यालोपियन ट्युब है। सो यो कुरा तपाईँले बुझ्नु पर्यो है, बुझ्नुहुन्छ। फ्यालोपियन ट्युबको पनि एम्पुला भन्ने ठाउँ हो के। ओके, सो यो चाहिँ तपाईँले बुझ्नु पर्यो। So most common site for ectopic pregnancy is ampulla of fallopian tube. Clear? ल, सो नर्मलमा हाम्रो कहाँ चाहिँ फर्टिलाइजेसन टेक प्लेस गर्छ यहाँ भनेको छ। सो मैले के भने फर्टिलाइजेसन अलवेज चाहिँ फ्यालोपियन ट्युबमा हुन्छ है। किनकि हेर्नुहोस् न, सुरुमा फर्टिलाइजेसन यहीँ हुन्छ र यो फर्टिलाइजेसन भएर चाहिँ इम्प्लान्टेसन युटेरसमा हुनु पर्यो, इम्प्लान्टेसन युटेरसमा नभएर त्यहीँ एम्पुला भन्ने ठाउँमै बसिदिन्छ के फेलोपियन ट्युबको, अनि त्यहीँ चाहिँ ग्रोथ एन्ड डेभलपमेन्ट हुन थाल्छ। यदि त्यो युटेराइन क्याभिटीमा आएर इम्प्लान्टेसन भएन भने त्यो अवस्थालाई हामी के भन्छौँ? इक्टोपिक प्रेग्नेन्सी भन्छौँ। सो नर्मल फर्टिलाइजेसन चाहिँ एम्पुलामा हुन्छ र इम्प्लान्टेसन चाहिँ युटेरसमा हुन्छ, तर युटेरसमा भएन, त्यहीँ फेलोपियन ट्युबमै चाहिँ ग्रोथ एन्ड डेभलपमेन्ट हुन थाल्यो भने त्यही अवस्थाले इक्टोपिक प्रेग्नेन्सी भन्छौँ है।
बुझ्ने प्रयास गर्नुहोला, एकदम सरल भाषामा भन्दैछु। नर्मल अवस्थामा चाहिँ फर्टिलाइजेसन एम्पुला अफ फ्यालोपियन ट्युबमा हुन्छ र इम्प्लान्टेसन युटेरसमा हुन्छ। तर इक्टोपिक प्रेग्नेन्सीको केसमा के हुन्छ, जहाँ फर्टिलाइजेसन भयो त्यहीँ चाहिँ इम्प्लान्टेसन भएर त्यहीँ ग्रोथ एन्ड डेभलपमेन्ट हुन थाल्छ है, त्यसैले इक्टोपिक प्रेग्नेन्सी भन्छौँ। ल 9 नम्बरमा भनेको छ, हेर्नुहोस् त, the lateral end of oviduct. यो ओभिडक्ट भनेको थाहा छ, फ्यालोपियन ट्युबलाई भन्छ के, युटेराइन ट्युबलाई भन्छ है, युटेराइन ट्युबलाई भन्छ। र यो चाहिँ त्यसको लेटरल इन्ड कस्तो हुन्छ त, लेटरल इन्डमा चाहिँ फिम्ब्रियाई हुन्छ के, फिम्ब्रियाई यसरी फिङ्गर लाइक प्रोजेक्सन हेर्नुभयो होला के, हात जस्तै देखिने हुन्छ। एकचोटि इमेज हेर्नु होला इन्टर्नल स्ट्रक्चर है फिमेल रिप्रोडक्टिभको, त्यहाँ बुझ्नुहुन्छ। यहाँ हामीलाई अर्को क्वेसन भनेको छ, germinal epithelium of ovary is. So ओभरीको germinal epithelial कस्तो हुन्छ? सो क्युबोइडल सेल हुन्छ है त्यसमा। सो यो चाहिँ तपाईँले बुझ्नु पर्यो, क्युबोइडल सेल्स हुन्छ। यदि क्युबोइडल सेलको साटो यदि अप्सनमा तपाईँको हेर्नुहोस् जर्मिनल इपिथेलियल दिएको भए, जर्मिनल इपिथेलियल दिएको भए अप्सन हाम्रो यो हुन्थ्यो है। जर्मिनल इपिथेलियल नदिएको भएर हामीले क्युबोइडल सेल लगाएको छौँ है। सो हाम्रो प्रायोरिटी 1 चाहिँ जर्मिनल इपिथेलियल टिस्यु हुन्छ, त्यो दिएको छैन भने क्युबोइडल सेल अथवा क्युबोइडल टिस्यु हामी लेख्छौँ है त। सो यो कुरा तपाईँले बुझ्नु पर्यो, प्रायोरिटी 1 मा कुन जान्छ, जर्मिनल इपिथेलियलले बनेको हुन्छ है। डाइरेक्टली तपाईँलाई यहाँ ovary is made up of भनेर दियो भने त तपाईँले भइहाल्यो, तर यहाँ तपाईँले डाइरेक्टली जर्मिनल इपिथेलियल यहाँ क्वेसनमै भनिदिएकोले चाहिँ यहाँ क्युबोइडल सेल हाम्रो एन्सर हुन गएको छ के है। हेर्नु न, घुमाइदिएको छ के, germinal epithelial of ovary, germinal epithelial त आइसक्यो, तर यही कन्डिसनमा यो जर्मिनल इपिथेलियललाई हटाएर ovary is made up of भनिदिएको भए, अप्सनमा जर्मिनल इपिथेलियल दिएको भए त्यो बेला जर्मिनल इपिथेलियल लगाउनु पर्ने हुन्छ। क्लियर? ल, endometrium is lining of. So हाम्रो के हुन्छ, इन्डोमेट्रियम के को लाइनिङ हो? सो युटेरसको हो है। मैले यो सबै कुराहरू पढाएको छु, यसको तिनवटा लेयर हुन्छ है, तपाईँले पढ्नु होला। इन्डोमेट्रियम, मायोमेट्रियम, इपिमेट्रियम, तिनवटा लेयर हुन्छ है, यो चाहिँ सम्झिनु होला। पेरिमेट्रियम, मायोमेट्रियम एन्ड इन्डोमेट्रियम भन्छ है। सो इन्डोमेट्रियम चाहिँ के को लाइनिङ हो? युटेरसको। Fallopian tube is a derives of, के को डिराइभ्स हो? सो यो चाहिँ पारामियोसोनेफ्रिक डक्ट्सको हो है। यो चाहिँ तपाईँले डाइरेक्टली सम्झिनु होला, इलिमिनेसन मेथडबाट पनि जान सक्नुहुन्छ है। अर्को हेर्नुहोस् त 13 नम्बरमा, release of the seminal fluid in the vagina of the female is called, यसलाई इन्सेमिनेसन भन्छ क्या है। तर यही चाहिँ पुरुषमा, मेलमा भइदिएको भए है त्यसलाई इजाकुलेसन भन्छ क्या है। स्पर्म चाहिँ बाहिर निस्किनु ड्युरिङ the sexual intercourse, त्यसलाई इजाकुलेसन भन्छ भनेर यसरी सोध्न सक्छ। ओके, र त्यही सेक्सुअल इन्टरकोर्सलाई कोपुलेसन भन्छ। र इम्प्लान्टेसन भनेको थाहा नै छ, युटेरसमा हुने हो after fusion of male and female gamete. Okay, so female breast mammary ग्ल्यान्डमा कतिवटा चाहिँ लोब हुन्छ यहाँ तपाईँले सोधेको छ, 15 देखि 20 वटा हुन्छ है। ल, अर्को चाहिँ vulva, external genitalia of the female consist of all except भनिदिएको छ के। एक्सटर्नल जेनिटेलिया बाहेक यहाँ भेजाइना यो चाहिँ इन्टर्नल दिएको छ, बाँकी त हेर्नै परेन के। 17मा all of the following are the internal organ, internal organ except भनिदियो, सबै इन्टर्नल छ, यहाँ एक्सटर्नल खोज्नुहोस् त कुन छ। यो चाहिँ इन्टर्नल हो, यो पनि इन्टर्नल हो, यो भेजाइना चाहिँ इन्टर्नल हो, युटेरस इन्टर्नल हो, भनेको हाम्रो भेस्टिबुल चाहिँ एक्सटर्नल हो। सो 17 को हाम्रो डी हुन्छ। यसरी चाहिँ तपाईँहरूले एमसिक्यू सल्भ गर्न सक्नुहुन्छ। यदि थाहा छैन भने इलिमिनेसन मेथडबाट पनि जान सक्नुहुन्छ है। ल, अर्को हेर्नुहोस् 18मा हाम्रो के सोधेको छ, greater vestibular glands are situated one on each near of the vaginal opening, another name is. So के हुन्छ एनदर नेम? अब यो काउपर्स त यो चाहिँ मेलमा पाउँछ है, यसरी त भन्नै मिलेन है।
र यो बल्बो युरेथ्रल भनेको यो चाहिँ काउपर्स ग्ल्यान्ड्सकै अर्को नाम रहेको छ। तपाईँले भर्खरै मैले भने, बल्बो युरेथ्रल ग्ल्यान्ड भनेको काउपर्स ग्ल्यान्डको अर्को नाम भयो। सो यो चाहिँ हुँदै भएन। हाम्रो लास्ट बच्यो बार्थोलिन ग्ल्यान्ड, जुन चाहिँ फिमेलमा हुन्छ। सुरुमै मैले यो कुराहरू भनेको छु तपाईँहरूलाई, होइन? सो तपाईँहरूले यसरी बुझ्नु पर्यो है त। ल, तपाईँहरू ट्यालेन्ट भइसक्नु भएको छ। पहिलाको क्लास यदि लिनु भएको छ भने यो मजाले सक्नुहुन्छ है। एक दुईवटा क्वेसन त्यस्तो आउँछ नसुनेको, नत्र बाँकी सबै गर्न सक्नुहुन्छ क्या। Thin layer of the mucous membrane which partially occludes the opening of the vagina is called. यहाँ भनेको thin layer of mucous membrane, हेर्ने बित्तिकै तपाईँले एकदम गरिदिनु पऱ्यो कि यो चाहिँ 19को सी हुन्छ, हाइमिन हुन्छ क्या। पातलो झिल्ली लेयर हुन्छ क्या म्युकस मेम्ब्रेनको है, जसले भेजाइनल ओपनिङलाई चाहिँ पार्सियल्ली, कम्प्लिटली होइन, हल्का फुल्का मात्र ढाकेको हुन्छ के है, त्यसलाई हाइमिन भन्छ के। बुझ्नुभयो? 20 नम्बरमा हेर्नुहोस् त, in an adult females the length of the anterior wall and posterior wall of the vagina are about. So तपाईँलाई यहाँ सोधिदियो एन्टेरियर र posterior wall of vagina, so कति हुन्छ? सो हाम्रो करेक्ट एन्सर यसको के हुन्छ भने 7.5 र 9 cm हुन्छ। यो चाहिँ तपाईँले सम्झिनु पर्यो। 21 नम्बरमा हेर्नुहोस् त, the hollow muscular pear shaped organs of the female in which the fetal growth take place during the pregnancy is called. So हाम्रो के हुन्छ? युटेरस हुन्छ। पियर सेप के? पियर सेप यसरी हुँदैन, पियर सेप भन्नुहोस् त यसरी। सो यो युटेरस त हो, त्यही भनेको छ, बुझ्ने प्रयास गर्नुहोस् त। ल, अर्को तपाईँले भनिदिएको छ, the uterus is about 7.5 cm long, 5 cm wide and its wall is 2.5 cm thick. Its weight is about. So हेर्नुहोस्, युटेरसको तपाईँलाई यहाँ सोधिदिएको छ वेट। सो वेट हेर्नुहोस्, प्रेग्नेन्सीको बेला चाहिँ यसको वेट चाहिँ 1 केजीसम्म पुग्छ है, 1 केजीसम्म पुग्छ। तर चाहिँ यो अनप्रेग्नेन्ट वुमनको युटेरस हेर्ने हो भने यो चाहिँ 50 केजीदेखि 60 केजी ग्रामसम्म हुन्छ क्या, बुझ्नुभयो? सो एभरेजमा हामीले लिने हो भने 40देखि 80। This is our correct answer है। तपाईँहरूले टिपेर राख्नु होला, इम्पोर्टेन्ट छ। ओके, 60 ग्राम हुन्छ, 30देखि 60सम्म लिन सकिन्छ, 30देखि 50, 30देखि 40 है, विभिन्न केसहरूमा यसरी नै दिइरहेको हुन्छ क्या। ओके, सो एभरेजमा तपाईँले सम्झिनु पर्दा 60 ग्राम हुन्छ, 60 ग्राम। ओके, यो अनप्रेग्नेन्टको हो है, फेरि प्रेग्नेन्टको हेर्नुहुन्छ भने 1 केजीसम्म जान्छ, 1 केजी। ओके, अर्को 23 नम्बरमा भनेको छ, the fibrous septa which separate the different lobules of the breast is called. जुन सेप्टा हुन्छ जसले चाहिँ लोब्युल्स अफ ब्रेस्टलाई छुट्याउने गर्छ, त्यो सेप्टालाई के भन्छ है? जसरी यो चाहिँ लोब्युल्स छ भने यसलाई छुट्याउने त केही छ हो, सो त्यस छुट्याउनेलाई हामीले के भन्छौँ भनेर यहाँ तपाईँले सोधेको छ है। सो हामी त्यसलाई के भन्छौँ? लिगामेन्ट अफ कपर भन्छौँ है। यो चाहिँ तपाईँले बुझ्नु पर्यो, के भन्छौँ? लिगामेन्ट अफ कपरले चाहिँ सेपरेट गर्छ लोब्युल्सहरूलाई ब्रेस्टमा है। Okay, mammary gland is modified form of, यो चाहिँ स्वेट ग्ल्यान्डको मोडिफाई फर्म हो, सम्झिनु पर्यो, एकदमै महत्त्वपूर्ण रहेको छ। The nipple of the breast is surrounded by the pigmented area है। जुन ब्रेस्ट हुन्छ महिलाको, यसको वरिपरि चाहिँ कालो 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 हुन्छ के है, डार्कनिङ हुन्छ, त्यसलाई हामीले के भन्छौँ ल भन्नुहोस् त? एरियोला भन्छौँ है, एरियोला भन्छौँ। क्लियर? 26 नम्बरमा हेर्नुहोस् त, the followings are the parts of mammary gland and the milk is produced by. So milk चाहिँ कसले प्रड्युस गर्छ त? एल्भियोलाईले गर्छ है, प्रड्युस बाई एल्भियोलाई। एउटा हर्मोनको कुरा आउँछ हेर्नुहोस्, प्रोल्याक्टिन र एउटा अक्सिटोसिन। प्रोल्याक्टिन हर्मोनले प्रोडक्सनमा हेल्प गर्छ, यसरी सम्झिनुहोस् कि प्रोबाट प्रोल्याक्टिन, प्रोबाट प्रोडक्सन, र अक्सिटोसिन भन्ने टर्म आउँछ कि अक्सिटोसिन, अक्सिटोसिनले इजेक्सन गर्छ कि त्यसलाई बाहिर निकाल्नमा मद्दत गर्छ। यति हो, यति बुझ्नुपर्छ। यो चाहिँ धेरै पटक यहाँबाट एमसिक्यू सोधेको छ। ल आइसक्यो, त्यही कुरा आइसक्यो। Milk ejection, ल भनिदिनुहोस् त यसको एन्सर, 27 नम्बरको एन्सर के हुन्छ आफैले भन्नुहोस्। सेम त्यही नै सोधिदिएको छ, अब के भन्ने अब। इजेक्सन कसले गर्छ? अक्सिटोसिनले गर्छ। अक्सिटोसिन कहाँ छ? क्लियर? सो यहाँ क्वेसन एकचोटि पढिहालौँ। Milk ejection is the process of forcing milk forward towards the nipple by contracting the myoepithelial of the alveoli by the action of oxytocin. Answer भनिदियो, हेर्नुहोस् क्वेसन हामी नपढेर झुकायो। Then the production of milk is stimulated by the hormone. हेर्नुहोस् त यहाँ एन्सर दिइसक्यो यसको, के इजेक्सनको यहाँ दिइसक्यो अक्सिटोसिन, त हामी कहाँ डाइरेक्ट लगाइरहेछौँ बिना पढिकन। यहाँ हामीलाई मेन क्वेसन चाहिँ यहाँदेखि सोधेको छ कि यहाँदेखि the production of milk, the production त प्रोल्याक्टिनले गर्छ नि, त्यही क्वेसन हेर्नुहोस् त कति ठुलो बनाएको छ, डाइरेक्ट पनि सोद्धा हुन्थ्यो the production of milk is stimulated by which hormone. हेर्नुहोस् यसरी घुमाउँछ है। सो एकदम ध्यान दिएर क्वेसन पढ्नुपर्छ। All of the following features are seen in female during the puberty except 10 देखि 14 साललाई प्युबर्टी एज भन्छ क्या है, यो चाहिँ बुझ्नु होला। सो यहाँ चाहिँ कुन बाहेक चाहिँ सबै प्युबर्टीको साइन हो भनेर तपाईँले सोधिएको छ है। त increase in subcutaneous fat, fat बढ्नु, ब्रेस्ट इन्लार्जमेन्ट यो सही हो, सही हो। Decrease in diameter of pelvics, pelvics narrowing. यदि यो मानव थाहा छैन तपाईँले, एक्जिलरी हेयर बिङ ग्रो, यो पनि ग्रो हुन्छ हैन। सो यो क्युटानियस फ्याट 28 को चाहिँ हाम्रो यो चाहिँ जुन फिमेल पेल्भिक्स हुन्छ, जसरी एज बढ्दै जान्छ तिनीहरूको पेल्भिक्स चाहिँ ठुलो हुँदै जान्छ, किनकि त्यहाँ युटेरस हुन्छ र युटेरस चाहिँ म्याचुरेसन हुने क्रममा चाहिँ त्यहाँ अब गर्भधारण गर्ने बेलासम्म त त्यसको डायमिटर चाहिँ बढ्दै जान्छ क्या है। सो मेलको कम्पेरेटिभलीमा चाहिँ फिमेलको पेल्भिक्स ठुलो हुन्छ, त्यो कुरा मैले अघि भने हैन। र जसरी प्युबर्टी एजमा जान्छ उनीहरूको सबक्युटानियस फ्याट्सहरू पनि बढ्छ। सो हाम्रो यो पनि सही भयो। सो हाम्रो गलत चाहिँ भनेको यो चाहिँ भयो अप्सन सी है। क्लियर? ल secondary character is, so secondary sexual character भन्छ यहाँ ब्रेस्टको साइज बढ्नु त्यही नै हो। यहाँ अलिक प्रष्ट दिनुपर्ने थियो यहाँ है, ब्रेस्टको साइज इन्क्रिज हुन्छ। बाँकी त 30 नम्बरमा हेर्नुहोस्, the average menstrual cycle हेर्नुहोस् 28 प्लस माइनस 7 हुन्छ है। सो मैले रेन्जमा दिएँ भने 28बाट 7 घटाउनुहोस् त 21देखि 28मा 7 जोड्नुहोस् त 35 भनेको कुनै पनि महिलाको यदि पिरियड चाहिँ 21देखि 35 दिनको साइकलमा भइरहेछ भने त्यो चाहिँ नर्मल हो भन्ने कुरा बुझिन्छ है। कसैको महिनावारी चाहिँ 25 दिनमा रिपिट भइरहेछ भने त्यसलाई एबनर्मल भन्न मिल्दैन, त्यो नर्मल हो। 21देखि 35 दिनको अन्तरालमा यदि साइकल रिपिट भइरहेछ भने that's normal. Okay, so एभरेजमा हाम्रो 28 दिन हुन्छ, यो सम्झिनु होला है। कतिपय केसमा दिएको छ है, बुक्सहरूमा दिन्छ। Menstruation is a sign of, हेर्नुहोस् मेन्स्ट्रुएसन आउनु भनेको त्यो चाहिँ फर्टिलिटीको साइन हो है। प्रेग्नेन्सी कसरी हुन्छ यो आउँदैमा, स्टेरिलिटी त हुँदै भएन नि, फर्टिलिटीको साइन हो है, बुझ्नुभयो। ल अर्को हाम्रो 32 नम्बरमा दिएको छ करेक्ट सिक्वेन्स हामीलाई सोधेको छ, correct sequence of hormone secretion from the beginning of menstruation. So कुन चाहिँ सिक्वेन्स यहाँ ठिक छ? सो सुरुमा चाहिँ हाम्रो रोल प्ले गर्ने भनेको एफएसएच र एलएचहरू हुन्, ल्युटिनाइजिङ हर्मोन। मेन्स्ट्रुअल साइकल यदि तपाईँहरूले पढ्नु भएको छ भने तपाईँले यो सिक्वेन्स मजाले मिलाउन सक्नुहुन्छ है। फोलिकल स्टिमुलेटिङ हर्मोन र एकतर्फ एलएच हुन्छ, जुन चाहिँ यता चाहिँ तपाईँको एन्टेरियर पिट्युटरी ग्ल्यान्डले चाहिँ निकाल्ने काम गर्छ र माथि चाहिँ हाइपोथेलेमसले जिएनआरएच के कमान्ड दिन्छ, मैले उता पढाएको छु है मेन्स्ट्रुअल साइकलमा। सो यो फोलिकल यसले चाहिँ के निकाल्छ, एलएच सर्जले ओभुलेसन गराउँछ है। यो कुराहरू मैले त सबै कुराहरू डिटेलमा एकदम पढाएको छु है। यदि तपाईँले यो हेर्नु भएको छैन भने तपाईँले हेर्नुहोला है। मेन्स्ट्रुअल साइकलमा मैले यो सबै गराएको छु। हाइपोथेलेमस हेर्नुहोस्, एकचोटि म फ्लो चार्ट यहाँ देखाइदिन्छु न, माहौलै छैन, कति हल्ला भइरहेछ क्या यहाँ। ल हेर्नुहोस्, सो हाइपोथेलेमसले चाहिँ जिएनआरएच अथवा एलएचआरएच ल्युटिनाइजिङ हर्मोन रिलिजिङ हर्मोनलाई एन्टेरियर पिट्युटरी ग्ल्यान्डलाई भन्छ, अनि यसले चाहिँ एफएसएच र एलएच निकाल्छ। एफएसएचले के गराइदिन्छ हेर्नुहोस् त, फोलिकल स्टिमुलेटिङ हर्मोन। के आइरहेछ यहाँ? सो फोलिकल स्टिमुलेटिङ हर्मोन भयो हैन। अर्को एलएच भयो, यो साइडतर्फ एलएच भयो। ओके, सो यता फोलिकल स्टिमुलेटिङ हर्मोनले के गर्छ, प्रिम्याचुर फोलिकल्सलाई म्याचुरमा कन्भर्ट गरेर एस्ट्रोजन निकालिदिन्छ के, एस्ट्रोजन निकाल्छ। अनि यता एलएच सर्ज गराइदिन्छ के, एलएचको मात्रा बढाएर अनि यता ओभुलेसन गराउँछ। ओभुलेसन गराइसकेपछि के हुन्छ, यता कर्पस ल्युटियममा चेन्ज हुन्छ हैन, जुन चाहिँ रप्चर भएको हुन्छ है, ग्राफियन फोलिकल्स जुन चाहिँ रप्चर भएको हुन्छ त्यो चाहिँ के भइदिन्छ। अब रप्चर किन हुन्छ, त्यो ओभा रिलिज गर्नको लागि यहीँ त ओभुलेसन हुन्छ, त्यो रप्चर भएर अन्डा बाहिर निस्किन्छ अनि त्यो रप्चर भएको चाहिँ ग्राफियन फोलिकल चाहिँ कर्पस ल्युटियममा चेन्ज हुन्छ। कर्पस ल्युटियम सिपी भनेर सम्झाएको थिएँ, कर्पस ल्युटियमले प्रोजेस्टेरोन निकाल्छ, प्रोजेस्टेरोन। सो सुरुमा एस्ट्रोजन निस्क्यो अनि प्रोजेस्टेरोन हैन। सो कसले कन्ट्रोल गर्यो, एफएसएच एलएचले गर्यो। सो यहाँ चाहिँ स्टेप मजाले मिलाउन सक्नुहुन्छ, मजाले मिलाउन सक्नुहुन्छ है। ल सो आजले यति नै राखौँ हैन, यहाँ नोइज धेरै भइरहेछ। ओके ल, thank you.